26 वर्षदेखि सुनसान रहेका ती विशाल भवनहरू, खिया लागेर थन्किएका ती भीमकाय मेसिनहरू र नेपाली गौरवको त्यो ओझेल परेको इतिहास हो। झण्डै 2.5 दशकदेखि बन्द अवस्थामा रहेको हेटौँडा कपडा उद्योगमा अब फेरि मेसिनहरू थर्किने भएका छन्, आफ्नै रफ्तारमा चल्ने भएका छन्। नेपाली धागोले नयाँ जीवन पाउने भएको छ। कुनै समय सुती कपडामा आत्मनिर्भर नेपाल आज आफ्नै सुरक्षाकर्मीको पोसाक किन्न पनि अरूकै देशको भर पर्नुपर्ने अवस्थामा छ। खिया लागेका मेसिन र भत्किएका पर्खालहरू साक्षी राखेर 26 वर्षसम्म मौन बसेको कपडा उद्योगलाई बिउताउने सरकारको कदमले नेपाली अर्थतन्त्रको गुमेको स्वाभिमान फर्काउने एउटा आँटिलो र क्रान्तिकारी शङ्खघोष मानिएको छ। सरकारले यो ऐतिहासिक उद्योगलाई पुनः बिउताउने कमान्ड नेपाली सेनाको हातमा सुम्पिएको छ। गत असार 18 गते मन्त्री परिषद बैठकले उद्योग सञ्चालनको ऐतिहासिक जिम्मेवारी सेनालाई दिने निर्णय गरेसँगै अब हेटौँडा औद्योगिक क्षेत्रमा नयाँ तरङ्ग पैदा भएको छ। विक्रम सम्वत 2032 सालमा चीन सरकारको सहयोगमा स्थापना भएको यो उद्योगले कुनै समय देशलाई कपडामा आत्मनिर्भर बनाएको थियो। यहाँ बनेका सर्ट, पाइन्ट र तन्नाहरू नेपालीका मात्रै घर घरमा पुग्दैनथे, भारतमा समेत निर्यात हुन्थे। तर व्यवस्थापकीय कमजोर र लोडसेडिङको अँध्यारोले विक्रम सम्वत 2056 सालमा यसको गति सदाका लागि रोकियो। 1000 भन्दा बढी मजदुरको रोजीरोटी खोसियो। तर अब समय फेरिएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार सेनाले उद्योगका मेसिनहरूको मर्मत सम्भार गरी छिट्टै परीक्षण उत्पादन सुरु गर्नेछ। उद्योग मन्त्रालयले सम्भाव्यता अध्ययनका लागि 33 लाख रुपैयाँ समेत बजेट निकासा गरिसकेको छ। सेनाको दाबी छ, सुरुवाती चरणमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सरकारी कर्मचारीका लागि मात्रै वर्षेनी 26 लाख मिटर कपडा आवश्यक पर्छ, जुन यही उद्योगबाट उत्पादन गर्न सकिन्छ। वर्षौंदेखि खण्डहर बनेको हेटौँडा कपडा उद्योग बिउताउने प्रधानमन्त्री बालेन शाहको अग्रसरताले अब नेपालले हरेक वर्ष अरबौं रुपैयाँको कपडा आयात गर्नुपर्ने बाध्यता हट्नेछ। उद्योग पूर्ण क्षमतामा चल्दा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सयौं नेपालीले रोजगारी पाउनेछन्। स्वदेशमै रोजगारी सिर्जना हुँदा खाडी मुलुक पलायन हुने युवाहरूको संख्यामा केही हदसम्म कमी हुनेछ। 166 रोपनी जग्गा र त्यहाँ भएका संरचनाहरू दशकौंदेखि बेवारिसी थिए। सरकारी सम्पत्तिको यो पुनरुत्थान आफैमा एक उदाहरणीय कार्य हो। नेपालका सरकारी उद्योगहरू चल्नै सक्दैनन् र यिनलाई निजीकरण वा कौडीको भाउमा बेच्नुपर्छ भन्ने भाष्य बन्दै गएका बेला नेतृत्वले लिएको यो आँटिलो कदमले राज्यप्रतिको नागरिक भरोसा बढाउँदै लैजाने देखिएको छ। यो केवल एउटा उद्योग खुल्ने कुरा मात्र होइन, नेपाली स्वाभिमान ब्युँतिने कथा हो। अरबौंको विदेशी कपडा आयात हुने हाम्रो देशमा आफ्नै देशको माटो र प्रविधिबाट बनेको कपडा फेरि लगाउन पाउनु हरेक नेपालीका लागि गर्वको विषय हुनेछ। नेपाली सेनाको कुशल व्यवस्थापनमा यो उद्योगले कसरी व्यावसायिक रूपमा छलाङ मार्छ, त्यो त आगामी दिनले नै देखाउनेछ। तर हेटौँडा कपडा उद्योगको यो पुनरागमनले देशमा स्वदेशी उत्पादनको एउटा नयाँ युग सुरु हुने संकेत भने पक्कै गरेको छ। हेटौँडा कपडा उद्योगलाई बिउताउनु आफैमा ऐतिहासिक हो, तर सेनालाई सधैँका लागि कपडा व्यापारी बनाउनु लोकतान्त्रिक अभ्यासको दिगो बाटो भने पक्कै होइन। सेनाको अनुशासन र व्यवस्थापनलाई प्रयोग गरेर धराशायी उद्योगलाई ट्र्याकमा ल्याउनु स्वागत योग्य छ, तर यसलाई दीर्घकालीन रूपमा बचाउने हो भने भविष्यमा कुशल व्यावसायिक मोडलमा लैजानुपर्छ। सरकारी उद्योगहरू चल्न सक्दैनन् भन्ने निराशाको भाष्य बदल्न र नेपाली माटोको उत्पादन नेपालीकै आङमा भन्ने सपना साकार पार्न यो कदम एउटा कोसे ढुङ्गा साबित हुनै पर्छ।